ॐ ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः कुर्वन्तु सर्वे मम सुप्रभातम्। देश विदेशका विभिन्न स्थानहरूमा रहनु भएर फोरकास्ट टेलिभिजन युट्युब च्यानल मार्फत अथवा सामाजिक सञ्जालका अन्य विभिन्न माध्यमहरूबाट समेत यो भिडियो हेर्नुहुने दर्शक महानुभाव, यहाँलाई हार्दिक स्वागत एवं आत्मीय नमन अभिवादन टक्र्याउँदछु। म हुँ ज्योतिषी दीपक सुवेदी। दर्शक महानुभाव, आजको प्रस्तुतिमा आउँदै गरेको नयाँ वर्ष विक्रम सम्वत 2082 साल कस्तो रहन्छ, 82 सालले कस्ता कस्ता खालका फलहरूलाई लिएर आइरहेको छ, यो वर्ष के कस्ता उपलब्धिहरू हुन सक्छन् भन्ने विषयमा मिथुन राशिको लागि वार्षिक राशिफल लिएर उपस्थित भएको छु। आशा छ आजको यो प्रस्तुति हेरेर पनि यहाँहरू भरपूर लाभान्वित हुन सक्नुहुनेछ। त दर्शक महानुभाव, भनिएका वाक्यहरूलाई अथवा भनिएको कुराहरूलाई अथवा भनिएका शब्दहरूलाई राम्रोसँग सुन्नु भई मनन गर्नुहोला, भन्न खोजिएको कुरो राम्रोसँग बुझ्नुहोला। र यो वार्षिक राशिफल भएको हुनाले वर्षभरि विभिन्न समयमा विभिन्न महिनामा घट्न सक्ने घटनाक्रमहरू अथवा प्राप्त हुन सक्ने फलहरू, शुभाशुभ फलहरूको बारेमा विवेचना गरिएको हुनाले अथवा राशिफल बताइएको हुनाले वर्षभरिमा हुने सम्भावित फल भएको हुनाले याद गरेर बस्नुहोला, मनन गर्नुहोला। साथै राशिफल हेरिसकेपछि आफूलाई लागेको विचार, प्रतिक्रिया अथवा सल्लाह सुझाव कमेन्टमा लेख्न नबिर्सनुहोला। यहाँले दिने सल्लाह सुझाव मेरो लागि प्रेरणाको स्रोत बन्नेछ। आउने दिनहरूमा यहाँहरूले दिएको सल्लाह सुझावलाई लिएर मनन गरेर मैले अरू प्रस्तुतिहरू लिएर आउनेछु। साथै राशिफल बताउने क्रममा मैले यहाँहरूलाई दिएका अथवा सुझाएका सल्लाहहरूलाई पनि मनन गरेर अपनाएर बढीभन्दा बढी लाभ उठाउनुहोला। त दर्शक महानुभाव, मिथुन राशिको लागि यो वर्ष तपाईको आफ्नो राशिदेखि 12औं स्थानमा रहेको गुरु बृहस्पति पहिलो स्थान अथवा तपाईको आफ्नो राशिमा आउँदै गएको छ। यद्यपि यो स्थिति त्यति उपयुक्त होइन र पनि 12औंको तुलनामा तसै सहज भने हो अथवा सहज रूपमा यसलाई लिन सकिन्छ। यसै गरी नवम हुँदै दशम स्थानमा आउने शनिदेवको भूमिका पनि तपाईको लागि त्यति अनुकूल मान्न सकिँदैन। तर चौथोबाट तेस्रोमा आउँदै गरेको केतु र दशौंबाट नवौंमा आउँदै गरेको राहु मध्ये केतुको भूमिका चाहिँ अनुकूल मान्न सकिन्छ। यी ग्रहहरूको अतिरिक्त महिना महिनामा राशि परिवर्तन गर्ने सूर्य, बुध, शुक्र, यसै गरी 2.5 दिनमा राशि परिवर्तन गर्ने चन्द्रमा, 1.5 महिनामा राशि परिवर्तन गर्ने मंगल ग्रहले तत्तत समयमा आआफ्नो स्वभाव अथवा आफ्नो फल दिनेछन् अथवा तत्त समयमा आफ्नो प्रभाव देखाउने नै छन्। अघि बताइए बमोजिमको गोचर स्थितिले मिथुन राशिका महानुभावहरूको लागि यो वर्ष सामान्य फलदायी रहने देखिन्छ। अध्ययन तथा अध्यापन आदि शिक्षासँग सम्बन्धित कार्यमा सुधार आउनेछ। समयको सदुपयोग गरी पठन पाठनलाई ध्यान दिनाले विद्यार्थीहरूले समयको बढी फाइदा उठाउन सक्नुहुनेछ। विपरीत ग्रह गोचरको उपाय गरेर अघि बढ्नाले वैदेशिक रोजगारी तथा यात्राको पर्खाइमा रहनु भएकाहरूको लागि पनि यो वर्ष फलकारक अथवा फलदायी रहने देखिन्छ। घर बाहिर सम्पादन हुने काम कार्यबाट पनि लाभ तथा सफलता प्राप्त हुनेछ। कमिसनल व्यापार व्यवसायबाट दोषको बावजुद केही फाइदा उठाउन सकिनेछ। बढी इच्छाएका काम कार्यमा अडचन आउने भए पनि केही नसोचेका कामहरूमा अप्रत्याशित रूपमा त्यस्ता कामहरू बनेर गर्जो टार्ने गरी आर्थिक लगायतका उपलब्धिहरू पनि हुनेछन्। अघि भनिए बमोजिमका प्रतिकूल ग्रह गोचरको कारण जग्गा जमिन सम्बन्धी कारोबारमा अलि ख्याल पुर्याउन नसके फसिने खतरा देखिन्छ। पाप बुद्धि बन्न सक्ने भए पनि छ भने असंगतमा फस्ने जोखिमलाई पनि नकार्न सकिन्न। वाद विवाद, मुद्दा मामिला लगायतका कुरालाई पनि गोचरले संकेत गरेको हुनाले जनव्यवहारमा निकै ख्याल पुर्याउनु बुद्धिमानी हुनेछ। ग्रह गोचरीय स्थिति केही विपरीत छ भन्ने कुरालाई बुझेर संयमता अपनाउने र बाह्य कुराहरूमा चेष्टा नगरेर सो कर्मलाई नै आफ्नो साधना बनाएर त्यो कर्ममा लगनशील भएर निष्काम कर्मको सिद्धान्तले कर्म गर्ने कर्मयोगीको मेहनत परिश्रम निष्फल हुने छैन। तर यस्तो ग्रह स्थिति हुँदा महत्वाकांक्षी योजनाले मनलाई आकर्षण गर्ने अथवा तान्ने, तज्जन्य विभिन्न खालका लहै लहैमा लागिने, नहुने काल्पनिक संसार बनाइने र क्रमशः समय र धन दुवैको नोक्सानी हुने खतरा हुन्छ। निकै संयमित हुनु होला। कुरा धेरै छन्, यहाँ संक्षेपमा शुभ र अशुभ दुवै पक्षलाई संकेत गरिएको हो। यहाँले अर्थ लगाएर बुझ्नुहोला। केही तनावको बावजुद वैशाख, भाद्र, मक्सिर र चैत्र महिना आकस्मिक धनलाभ हुने, यसै गरी काम कार्यमा अप्रत्याशित रूपमा सफलता प्राप्त हुने, उन्नति प्रगति मिल्ने, घर परिवारमा मांगलिक कार्य सम्पादन गराउने खालका महिनाहरू रहेका छन्। यी महिनाहरू तपाईको लागि अनुकूल भएकाले नगरी नहुने अथवा विशेष खालका महत्त्वपूर्ण कामहरू सम्पादन गर्नु छ भने यी महिनामा गर्ने योजना बनाएर अथवा योजना तर्जुमा गरेर यी महिनामा तपाईले ती काम कार्यहरू सम्पादन गर्नु बुद्धिमानी हुनेछ। तर जेठ महिना, असोज महिना र माघ महिना त्यति अनुकूल महिना रहेका छैनन् अथवा प्रतिकूल महिना रहेका छन्। तपाईलाई यी महिनामा दुःख, कठिनाई, सङ्घर्ष पर्न सक्नेछ, धनको खतिक्षति हुन सक्नेछ, स्वास्थ्यमा समस्या आउन सक्नेछ, पारिवारिक समस्या बन्न सक्नेछ भने मानहानि हुने भय पनि देखिएको छ। काम कार्यमा अडचन ल्याउने जस्ता विपरीत फललाई बढावा दिने महिना रहेका छन्। यो कुरालाई पनि बुझेर सोही अनुसार नगरी नहुने अपरिहार्य अनिवार्य कार्य बाहेक अरू कार्यमा धेरै चेष्टा नगरेको तपाईको लागि बुद्धिमानी हुनेछ। प्रतिकूल ग्रहको दुष्प्रभाव निवारणको लागि यहाँले भगवान पवन पुत्र हनुमानजी, यसै गरी मा बगलामुखी र भैरव देव एवं मा छिन्नमस्ताको उपासना गर्नु अथवा आफ्नो कुल धर्म संस्कृति संस्कार परम्परा अनुसार सात्विक तरिकाले बृहस्पति, शनि र राहु ग्रहको शान्तिका उपायहरू अपनाउनु सुखकर हुनेछ। विद्यार्थीहरूले मा सरस्वतीको उपासना गर्नु थप सन्तोषकर हुनेछ। साथै महादशा, अन्तर्दशा, योगिनी दशामा जन्मकालमा कुण्डलीमा अकारक स्थानमा रहेका अथवा विपरीत फलकारक भएर रहेका ग्रहहरूको पालो चल्नेहरूलाई यहाँ बताइएका विपरीत फल अथवा प्रतिकूल फल अथवा अशुभ फल बढी घटित हुने हुनाले ती ग्रहको समेत शान्तिको उपाय गरेको खण्डमा अशुभ फललाई कम गर्न र शुभ फललाई बढाउन सकिनेछ। विशेष काम कार्यको जिम्मेवारी तथा भूमिकामा रहेकाहरूले नित्य रूपमा आफूले गर्न सक्नेसम्म कन्जुस्याई नगरिकन व्रतको रूपमा इष्टदेवको उपासना गर्नु निकै उत्तम हितकर हुनेछ। एउटा कुरा मैले यहाँ जोड दिएर भन्न चाहन्छु, सही तरिकाबाट बुझ्नुहोला। कहिलेकाहीँ कतिपयलाई राशिफलमा राम्रो बताए पनि हकिकतमा राम्रो फल प्राप्त नभएको पनि हुन्छ। राशिफलमा त राम्रै कुराहरू बताएको थियो गुरु, तर आफूलाई त एउटा पनि मिलेन भन्दै विभिन्न गुनासोहरू लिएर मान्छेहरू आउनुहुन्छ।
अब यहाँनिर एउटा कुरा के हुन्छ भन्नुहोला भनेदेखि कसले बताएको राशिफल थियो अथवा कसले लेखेको राशिफल थियो त्यो कुरा पनि हुन्छ। त्यो आधिकारिक ज्योतिषी हो कि होइन, योग्य ज्योतिषी हो कि होइन। बजारमा राशिफल कसरीसम्म आउँदो रहेछ भने म कहाँ यहाँ विभिन्न मिडियामा काम गर्ने महानुभावहरू आउनुहुन्छ, कहिले कहिले मैले कसै कसैलाई सोध्छु तपाईँहरूले कसले लेखेको राशिफल दिने गर्नुहुन्छ आदि इत्यादि। अनि त्यसपछि सबैको त होइन, तर कुनै कुनैले चाहिँ कस्तोसम्म गरेको पाइयो भनेदेखि चाहिँ बजारमा प्राप्त हुने राशिफलहरू कलेक्ट गर्यो। अब त्यहाँ एउटा बेहोरा हुन्छ, राशिफलको बेहोराहरू त्यहाँ भइहाल्छ। अनि त्यसपछि आज एउटा लेखिदियो, भोलि अर्को लेखिदियो, पर्सि अर्को लेखिदियो, यसै यसै गरेर अनि त्यसैलाई रोटेसन गरेर लेखिदिनेहरू पनि पाइँदो रहेछ, हुँदो रहेछन्। चन्द्रमा हेर्नु छैन, कुन महिनाको सूर्य हेर्नु छैन, अरू ग्रहहरू कहाँ कुन अवस्थामा छन् त्यो हेर्नु छैन कि मात्रै भाषागत रूपमा मात्रै एउटा बेहोरा हुन्छ राशिफलको, त्यो बेहोरा बजारबाट कलेक्ट गर्यो अनि त्यसपछि लेखिदियो। अब यस्तो खालको राशिफल हेरेर अनि त्यसमा फेरि कतिको कस्तो हुन्छ भनेदेखि चाहिँ मान्छेलाई आकर्षण गर्न मात्रैलाई एकैछिनलाई मनोवैज्ञानिक चाहिँ खुसी दिनको लागि मात्रै चाहिँ राम्रो राम्रो कुराहरू बताएको हुन्छ। अहिले पनि डम्का पिटिएका छन् विभिन्न युट्युबहरूमा चाहिँ, ए लौ तपाईँलाई साढे साती आयो भनेर चाहिँ उधुम गरेका छन्, कसैलाई चाहिँ साढे सातीले छोड्ने भयो, ल छोड्यो, तपाईँलाई अब 5 वर्षमा चाहिँ तपाईँ करोडपति बन्नुहुन्छ, यस्तो बन्नुहुन्छ, उस्तो बन्नुहुन्छ भनेर आदि इत्यादि हल्लाबाजीहरू गर्नेहरू पनि छन्, होइन? हो, त्यो सस्तो लोकप्रियताको लागि गर्नेहरूले लेखेको चाहिँ राशिफल हो कि बताएको राशिफल हो कि साँच्चै हकिकतमा योग्य ज्योतिषीले बताएको राशिफल हो, त्यो चाहिँ तपाईँले छुट्याउनु पर्छ। तर कहिलेकाहीँ के हुन्छ भने राम्रै ज्योतिषीले बताउँदाखेरि, जस्तो मैले बताइरहेको छु होइन, मैले त चाहिँ अहिले यति बेलाको आकाशका ग्रहहरूको यो चाहिँ स्थिति हेरेर अनि त्यसपछि कुन राशिबाट ती ग्रहहरू कहाँ कहाँ पर्न गएका छन् त्यसको आधारमा बताएको हुन्छु। तर चाहिँ कतिलाई चाहिँ राम्रो फल पनि नमिलिरहेको हुन्छ, नराम्रो मात्रै मिलिरहेको हुन्छ। अनि त्यसमा किन यस्तो हुन्छ भन्ने कुराहरू आम नागरिकमा त्यस्तो आम सर्वसाधारणमा त्यस्तो चाहिँ जिज्ञासा हुन सक्छ। हो, यो कुरालाई मैले यहाँ बताउँदैछु, तपाईँहरूलाई एकदम बुझ्नुहोला है। त्यस्तो अवस्थामा गोचर ग्रहको स्थिति राम्रो भए पनि है, आकाशका ग्रहहरूको स्थिति त राम्रो थियो तपाईँको राशिलाई, तर के भइदियो भने तपाईँ आफ्नो व्यक्तिगत ग्रह चाहिँ है महादशा, योगिनी दशा, अन्तर्दशा आदिमा प्रतिकूल दशा चलेको भयो अथवा प्रतिकूल ग्रहको दशाको पालो चलेको रहेछ भने हो, त्यस्तो अवस्थामा राशिफलमा राम्रो फल बताइएको भए पनि राम्रो फल मिल्दैन, किनभने त्यो महादशा, अन्तर्दशा, योगिनी दशाले चाहिँ नराम्रो गराउनु छ, नराम्रो फल दिन पर्ने छ। त्यसो हुनाले राशिफलमा बताइएका राम्रा फल प्राप्त हुँदैन, तर राशिफलमा बताइएका नराम्रा फल चाहिँ मिल्छन् फेरि, हैन? हो, त्यस हुनाले राशिफल बताउँदाखेरि मैले राम्रो पनि बताइरहेको हुन्छु, राम्रो के छ त्यो पनि बताइरहेको हुन्छु र नराम्रो के छ त्यो पनि बताइरहेको हुन्छु। मैले एउटा ग्रह राम्रो देख्दैमा ढम्का पिटेर तपाईँलाई सबै कुरो राम्रो हुन्छ मैले भन्दिनँ है। यो कुरालाई तपाईँले बुझ्नुहोला, मेरो चाहिँ तरिका यो हो। त्यसो हुनाले महादशा आदिमा कस्तो दशा चलिरहेको छ भन्ने जान्नलाई चाहिँ तपाईँले योग्य ज्योतिषीको सल्लाह लिन चाहिँ सक्नुहुन्छ। र यहाँ प्रतिकूल ग्रह गोचरको शान्तिको बारेमा संक्षेपमा संकेत गरिएको हो। गोचर शनि लगायतका प्रतिकूल ग्रह गोचर तथा महादशा, योगिनी दशा आदिको दुष्प्रभावलाई कम गर्न धेरै उपायहरू छन्। ती उपायहरू मध्ये तपाईको आफ्नो स्थिति अनुसार आफूलाई सुइटेबल हुने, आफूले अपनाउन सक्ने अथवा आफूले फलो गर्न सक्ने उपाय रोज्न सक्नुहुन्छ। उदाहरणको रूपमा शनिको शान्तिको लागि महाकाल शनि मृत्युञ्जय स्तोत्र पाठ गर्ने, यसैगरी शनिको मन्त्रको जप गर्ने, यसैगरी अब हनुमान चालिसा पाठ गर्ने, यसैगरी अथवा हनुमानको उपासना गर्ने। हनुमानको असल भक्तको कहिल्यै पनि दुर्गति हुन्न। र यसैगरी माता भगवतीको स्तोत्र पाठ गर्ने, माता भगवतीका भक्तहरूको पनि दुर्गति हुँदैन। र भगवती स्तोत्र नेपालीमा पनि प्राप्त छ। बृहस्पतिको लागि मा बगलामुखीको स्तोत्र पाठ गर्ने, मन्त्र जप गर्ने, दर्शन भक्ति उपासना गर्ने व्यवस्थाहरू छन्, विधि विधानहरू छन्। एवं रीतिले राहु केतुको, भैरव देव लगायतका देवी देवताहरूको स्तुति गर्ने, उपासना गर्ने व्यवस्था छ, विधि विधान छ। यसै प्रकारले अन्य ग्रहहरूको पनि चाहिँ विधि विधानहरू छ, व्रतादिको व्यवस्था छ, उपास्य देवी देवताहरू छन्। त्यसमा तपाईको आफ्नो कुल धर्म संस्कृति संस्कार परम्परा अनुसार पनि हुन्छ है। जस्तै बुद्ध मार्गीहरूले वज्रपाणी आदिको उपासना गर्ने गरेको पाइन्छ। किराँत मार्गमा पक्कै पनि पारुहाङ लगायतका देवी देवताहरूको उपासना गर्ने विधि होला। यसै गरी यस्ता धेरै उपायहरू धेरै छन्, हुन सक्छन्। र अर्कोतर्फ यहाँ समग्रमा अथवा समष्टिमा राशिफल बताइएको, सबै ग्रह सबैलाई नकारात्मक हुँदैनन् र सबै ग्रह सबैलाई सकारात्मक पनि हुँदैनन् है। कसैलाई नराम्रो पनि हुन्छ, कसैलाई राम्रो पनि हुन्छ ग्रहहरू। र जस्तै साढे साती शनि भन्दैमा एउटै राशिका सबैलाई नराम्रो हुँदैन र कसैलाई नराम्रो पनि हुन्छ। कसैलाई आकस्मिक लाभ गराउने, अप्रत्याशित लाभ गराउने, सोच्दै नसोचेको लाभ गराउने, पदोन्नति गराउने, राज्य लाभ दिने पनि हुन्छ साढे साती शनि। कसैलाई राजकाज हरिदिएर सडकको बास पनि गराइदिन्छ। ग्रहा राज्यम प्रयच्छन्ति, ग्रहा राज्यम हरन्ति च, ग्रहिर्व्याप्तमिदं सर्वं त्रैलोक्यम सचराचरम। तपाईको जन्म कुण्डलीमा कुन ग्रह कस्तो अवस्थामा छ भन्नेमा निर्भर हुन्छ। मैले अलि डिटेलमा बताएँ, यहाँलाई पक्कै पनि यी कुराहरू जानेपछि भविष्यमा नि फाइदा हुन्छ भनेर यहाँहरूलाई मैले यो अलि अर्थ्याएर बुझाएको कुरा हो, यसरी बुझ्नुहोला। र एउटा कुरा चाहिँ ध्यानमा राख्नुहोला, त्यो के भने यसरी ग्रहको शान्तिको कामना गरेर कुनै पनि व्रतादि गर्न चाहनुहुन्छ भने त्यसको लागि सुरुको दिन संकल्प गरेर सुरु गर्नुहोला। संकल्प गरेर गरिएको चाहिँ व्रतादिको बढी फल मिलेको पाइएको छ, हाम्रो अनुभवमा त्यो छ। यदि यहाँलाई आफूले अपनाउन सम्भव हुने उपाय तथा व्रतको बारेमा थप जान्न चाहनुभयो भने यो भिडियोको डिस्क्रिप्सन वा स्क्रोलिङमा दिइएको नम्बर अथवा सम्पर्क सूत्र मार्फत सम्पर्कमा आउन सक्नुहुनेछ। यसै गरी अर्को एउटा कुरा मैले यहाँलाई भन्छु, राम्रोसँग बुझ्नुहोला। घरभन्दा बाहिर देश विदेश कहीँ पनि रहनुहुनेहरू ग्रह शान्ति जन्य पूजा पाठ कर्मकाण्डी विधि विधान गर्न सम्भव भएन भने धर्मशास्त्र आदिको अध्ययन अध्यापन हुने गुरुकुलहरूलाई, यसै गरी स्थानीय जातिका गोवंशको संरक्षणको लागि स्थापना भएका गौशालाहरूलाई, यो एकदमै महत्त्वपूर्ण कुरा छ। स्थानीय जातिका गौवंश भनेको को हो, कुन हो भन्ने पनि लाग्छ। जुन गाईको वंश हाम्रो नेपालमा, हाम्रो भूमिमा प्राचीन कालदेखि रहँदै आएको हो, वंश वृद्धि हुँदै आएको हो, ती गाईको मात्रै वंश है, आयातित गाईको वंश भनेको होइन, जर्सी गाई, होलेस्टेनी गाईहरूलाई भनेको होइन है, लोकल गाईलाई, स्थानीय भनेको लोकल भनेको है, जसलाई काठे गाई पनि भन्ने गरिन्छ। ती गाईहरू जुन गाई लक्ष्मी स्वरूपा भनिएको छ, धर्मशास्त्रहरूले मुक्त कण्ठले प्रशंसा गरेका छन्। अहिले यी गाईहरूको बारेमा धेरै अध्ययन अनुसन्धानहरू भएका छन्। विभिन्न जटिल जटिल रोगको उपचारको लागि पनि अन्तिम विकल्पको रूपमा पञ्चगव्य चिकित्सा भनेर लिइएको छ। विडम्बना भइरहेको छ के नेपालमा ती गाईहरू अपहेलित भइरहेका छन्, दुरावस्थामा छन्, दुर्व्यवहारमा परेका छन्, व्यवस्थामा परेका छन्, लोपोन्मुख भइरहेका छन्। र ती गाईहरूको बारेमा जानेका मर्मज्ञहरूले, त्यस्ता सज्जन महानुभावहरूले विभिन्न ठाउँहरूमा संस्थागत रूपमा ती गाईहरूको पालन पोषण गर्न भनेर गौशालाहरू स्थापना गर्नुभएको छ, गौशालाहरू चलाउनु भएको छ। ती गौशालाहरूलाई भनेको है, यसरी बुझ्नुहोला। साथै असहाय बाल बालिका वृद्ध वृद्धाहरूको हेरचाहको लागि स्थापना भएका निकायहरूलाई दान दातव्य सहयोग गरेर पनि प्रतिकूल ग्रहको दुष्प्रभावलाई कम गर्न सकिन्छ। त दर्शक महानुभाव, यहाँको परिवारका सदस्यहरूमा पक्कै पनि अन्य राशिका व्यक्ति हुनुहुन्छ। अन्य राशिका राशिफलहरू पनि यो फोरकास्ट टेलिभिजन युट्युब च्यानलमा अपलोड भएका छन्, हेरेर फाइदा उठाउनुहोला। यो फोरकास्ट टेलिभिजन युट्युब च्यानल यहाँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला, ताकि यो च्यानलमा अपलोड हुने कुनै पनि सामग्रीको नोटिफिकेसन यहाँलाई तत्काल प्राप्त होस् र सहज तरिकाबाट हेर्न सक्नुहोस्। यहाँको आत्मोन्नति होस्, सत्कर्ममा उत्तर उत्तर प्रगति होस्, सुस्वास्थ्य एवं दीर्घायु मिलोस्, मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्, जीवन ज्ञानमय होस्, सुखमय होस्, शुभमय होस्, मंगलमय होस्, सत्कर्म गर्ने अवसर मिलिरहोस्, सत्कर्मको उत्प्रेरणा तपाईको मनमा आइरहोस्, तनमा मनमा जोश जागर बढिरहोस्। नयाँ वर्ष विक्रम सम्वत 2082 सालको शुभ उपलक्ष्यमा यहाँलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। ओम तन्मे मनः शिव संकल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।